खुसी गर भन्नुहुन्छ, खालि खालि डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर।
अनि को केटीसँग लाग्नु भएको छ कि?
दर्शकवृन्द, मान्छेले भन्छ नि संसार अनौठो छ भनेर है, यो संसार अनौठो छ भन्छन्, तर मैले देख्दा यो संसार एकदम ब्युटिफुल छ, एकदम राम्रो छ, तर यहाँ व्यक्ति अनौठो छ। हेर्नुहोस्, आज यो कहानी उहाँसँग जोडिन्छ। हेर्नुहोस्, कलकलाउँदो उमेरमा, भर्खरको उमेरमा, फुल जस्तो उमेरमा रातो फुललाई टपक्कै टिपे। हेर्नुहोस्, यति बेला बुढेसकाल लागिसकेपछि उमेरले डाँडा काट्दै गएपछि डाँडा फुल टिपेको फुललाई फेरि फाल्न खोज्दैछ। टिप्न कति सजिलो गरी टिप्छन्, ती फुल ओइलाएर जान्छन् है। त्यो फुल सुकेर गएपछि फाल्न मन लाग्दो रहेछ कुनै कुनै व्यक्तिलाई। आज कहानी यस्तो छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरी उहाँको कुरा सुनिदिनु होला। अति नै पीडित, अति नै पीडित भएँ भन्दै हाम्रो तिनजुरे अनलाइन टिभी र इटर न्युजको माध्यमबाट केही न्यायालयसम्म मेरो कुरा पुग्छ कि भन्ने एउटा आश बोकेर आउनुभएको छ। आउँ हामी उहाँसँगै कुराकानी गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरला खड्का,
ठ्याक्कै घर चाहिँ कहाँ हो हजुरको?
यता माइतीपट्टि गौरदह, श्रीमानपट्टि इटरा।
हजुर, श्रीमानपट्टि? ठ्याक्कै भनिदिनुहोस्, के समस्या बोकेर आउनुभयो त?
विदेश गएको 3 वर्ष भयो, आउनु मैले त्यत्तिकै फकाएर लग्नुभयो। अहिले डिभोर्स गर्छु डिभोर्स गर्छु भन्नुहुन्छ, म त गर्दिनँ भनेर बसिरहेको छु।
हजुर हजुर
अनि आउनु पर्यो, म ऊ बिना बाँच्न सक्दिनँ।
हजुर।
पहिले कलकलाउँदो उमेरमा लग्नुभयो, अहिले अब डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
वर्षको उमेरमा विवाह गर्नुभयो नि,
25-26 वर्षको उमेरमा।
त्यतिखेर त फुल जस्तो हुनुहुन्थ्यो होला, रातो फुलिरहेको फुल जस्तो।
हजुर।
अहिले चाहिँ ओइलिएको जस्तो देख्यो तपाईँको श्रीमानले। के हो श्रीमानको नाम भनिदिनुहोस् न।
मनोज पराजुली हो,
ए, उहाँ अहिले कहाँ हुनुहुन्छ?
अहिले साउदीमा।
के के भन्नुहुन्छ उहाँले भन्नुहोस्।
थर्काउनुहुन्छ, आफ्नो खुसी गर भन्नुहुन्छ, खालि खालि डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर।
अनि को केटीसँग लाग्नु भएको छ कि, त्यसै खेद्छु भन्नुहुन्छ, तँ हिँडेपछि आउँछु भन्नुहुन्छ। एक्लै छु, कति कस्तो पीडा, एकदमै पीडा भएर आएको एकदमै।
कि तपाईँले पनि नेपालमा केही कामहरू बिगार्नु भयो कि?
छैन, मैले त माया गर्छु नि, नभई त किन एक्लै बस्थेँ घरमा, एक्लै छु। अनि माया नगर्ने भए त उसैको लागि पनि बसेको, मलाई त त्यहाँ बस्न मन थिएन होइन, उसैको लागि बसेको। अब अहिले चाहिँ देख्नै सक्नुहुन्न, पहिले राम्रै गर्नुभयो, गएदेखि मलाई फोनै गर्नु भएन एक डेढ वर्ष। अनि अहिले एक्लै राखेर चाहिँ फोनै गर्नुहुन्न, खालि हिँड जो कता जान्छेस् आफ्नो सुर गर भन्नुहुन्छ। के भन्न खोज्नुभएको हो होइन?
किन तपाईँको श्रीमानको चाहिँ चित्त दुखेको, किन त्यस्तो भनेको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब केही त छैन बिगार गरेको त होइन, भनेको मान्दिनस् भन्नुहुन्छ, आएपछि मान्छु। अब विदेशमा हुनुहुन्छ र पनि मानी पनि रहेको।
भनेको मान्दैनस् भन्नाले के के कुराहरू भन्थ्यो उहाँले?
अब घरियाइसी कुराहरू नि हो होइन। उहाँ जानुहुन्छ, उहाँ भन्नुहुन्छ एक थोक हुन्छ। अब यहाँ घरकोले कुरामा आइहाल्यो, घरकोले मिटर लग्नु भएको थियो क्या बिजुली, अनि मिटर काट्नेलाई नि रिडिङ गर्नेलाई नि भन दे भन्नुभएको थियो।
हजुर।
अनि मैले भनेको मान्नु भएन क्या।
त्यो मिटर भन्नाले मिटर बक्स
होइन, उयो बिल काटेको बिल क्या, उसैलाई दिनु भन्नु, आधी आधी तिर्नु भन्नुभएको थियो। अनि भनेको पनि मान्नु भएन।
बिल काटेको के को बिल थियो?
उनीहरूको र हाम्रो एउटै थियो क्या लाइन पहिले।
ओ
हजुर। अनि
सासूसँग भने यति सानो कुरामा तपाईँहरूको अनि डिभोर्सै गर्ने खालको कुरा चाहिँ
हजुर, म त मन मिलाइरहेको छु, उनी मनै मिल्दैन, तँसँग हुँदैन घरबार एकदमै भन्नुहुन्छ। मैले के गरिदिएको छु र बुढो, मैले केही पनि गरेको छुइनँ त्यस्तो सानो कुरामा। अब भनेको मान्छु पनि भनिरहेको छु, कति भन्छु भन्छु आउनु एकचोटि हेर्नु एक्लै छु भनेर म मान्छु। अब आएर यति बस्छु, म पनि एक्लै भएँ होइन, जहिले जहिले त बस्न सकिँदैन नि त। 3 वर्ष भयो, म त मिलाइरहेको छु, म जे भन्नुहुन्छ त्यही गर्छु, यहीँ बस्नु। अब नानीहरू पनि भएको छैन, अब विदेश नजानु भयो, अब अलिअलि ऊ छँदैछ भनेको मैले मरिगयो, उही खालि न्यु खोजेको। पहिलेदेखिको कुरा निकाल्दा कस्तो छ क्या घर।
नराम्रो गर्नुभयो, मलाई कुट्नु भएको छ कतिचोटि, एकदमै नराम्रो हुनुहुन्छ। मैले त त्यस्तो गरेँ जस्तो लाग्दैन। मैले पहिले बनी गर्न हिँड्थेँ, त्यो जग्गा पनि गरिनँ। 2 कट्ठा जग्गा अहिले आएर बनाएर जानुभएको। अनि म त पहिले पहिले कसको रोप्न जान्थेँ, सानो सानो न्युमा घर परिवारमा एकदमै मलाई कतिचोटि कुट्नु भयो। अनि म कहाँ अब मलाई पाएँ, अब भयो घर परिवार बुढो भयो भनेर मलाई कतिचोटि कुट्नु भएको छ। मेरो आँखै फोरिदिनु भयो, ऊ सुन सुन लगिदिनु भएको छ लुछेर। सासू कस्तो खतरा खतरा हुनुहुन्छ, देवर पनि। अनि एक्लै छु। सासू भर्खरकै 20-21 साले अरे।
अनि बाँझो खेत चाहिँ कसको थियो?
बाँझो खेत मेरो छ अहिले हाम्रो।
त्यो बाँझो खेत जोत्नु दिँदैन?
अहँ, पोहोरदेखि बाँझै छ, जोत्ने पसाउने छिराउनै दिनु भएन।
तपाईँ चाहिँ जोत्नु मन परिरहेछ?
अँ, मैले त खोजेको जोत्नलाई।
के छर्नु मन परिरहेछ त्यो बारीमा?
अब पोहोर धान रोप्न होइन, यस्तै बालीहरू लगाउनलाई।
तपाईँको श्रीमानको फोन लाग्छ? एकचोटि ट्राई गर्नु न, लाग्छ? यो के बोक्नु भएको नि खातामा?
यो बिहे दर्ता।
बिहे दर्ता। हेर्नुहोस्, फोन लाउनुहोस् त, हेर्नुहोस्, बिहे दर्ता बोकेर आउनुभएको छ। घरको झगडा चाहिँ यो झगडाले खासै ठुलो चाहिँ कुरा होइन, यो पारिवारिक चाहिँ यतिसम्म आउनु खास कारण चाहिँ म अचम्म लागिरहेछ। तपाईँ खास चाहिँ यति यो ठुलो खासै ठुलो कुरा त होइन, खास चाहिँ किन चाहिँ मिडियामा चाहिँ आउनुभयो त्यो अचम्म लाग्यो क्या। फोन लाउनु न, लाग्दैन?
अँ, लाग्दैन, नेट त छैन अहिले यहाँ।
नेट छ कि छैन? नेट छैन?
ब्लक पार्नु भएको छ।
ब्लक गर्नुभएको छ?
हजुर।
मेसेन्जरमा ब्लक गर्नुभएको छ। अनि यो खासै सानो चाहिँ पारिवारिक झगडा रहेछ, यसमै तपाईँलाई यतिसम्म भनेको श्रीमानले?
अँ हो, एकदमै उसैले मन नमिलाउनु भएको। जेसुकै गर जतासुकै जा, हुँदैन अब तँबाट हुँदै हुँदैन। मैले भनेको पनि भन्दै पनि आएँ। अब विदेशमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्न बुढो, आउनु अनि यहाँ अब बसौँ, अनि यहाँ मानेन भने गर्नु भनेर भनेको मरिगयो उसैले हो।
हजुर,
किन हो कोनि केटीसँग लाग्नु भएको छ कि होइन। अनि एकदमै उसैले म त कति गर्छु गर्छु, आउनु बुढो आउनु, हेर्नु म भनेको मान्छु, जे पनि अब भयो भनेर भनेको। मैले त्यस्तो केही काम पनि बिगारेको छैन, अनि मलाई किन यसो गर्नुहुन्छ त भन्नु त।
म्यासेज गरेको छ? खोइ सुनाउनु त
जब छोड्ने मान्छेलाई छोड्छु भनिसकेपछि पैसा पठाउँदैन, तर पहिल्यै भनिसकेको छु यो कुरा। तैँले यो कुरा राखेको छैनस् तेरो घरमा, तेरो आमालाई भनेको छैनस्? छोड्ने मान्छेलाई न त पैसा पठाइन्छ न त बोलिन्छ, के गरिन्छ। आफ्नो सुरु गर्नु भनेको छु मैले, आएर आउँछु डिभोर्स गर्छु भनेको छु। कुरा बुझ्दैनस्? पागल होस् रन्डीको मान तिमीहरू, पागल हो तिमीहरू। जबरजस्ती हुन्छ त्यतिले घर चल्छ? तँसँग कुनै पनि हाल्नु, एक्लै बस्ने हो क्या म, एक्लै बरु बस्ने, म बिहे नगर्ने, तँसँग सम्बन्ध तोड्ने।
एकछिन। मनोज पराजुली रहेछ नाम होइन?
हजुर।
मनोज पराजुली सर, तपाईँको श्रीमतीलाई यस्तो अपशब्द प्रयोग गरेर भोइसमेल पठाउनु परेको रहेछ, भोइस मेसेज पठाउनु भएको रहेछ। हेर्नुहोस्, कानुन टेकेर कानुनमा हिँडेर यदि डिभोर्स गर्नै चाहनुहुन्छ भने है, स्वतन्त्र जिन्दगी हो, डिभोर्स गर्न पाउँछ। तर तपाईँहरूको के कारणले डिभोर्स भयो त्यो सरसल्लाह गर्नुपर्ने हुन्छ। र तपाईँको श्रीमती अहिले श्रीमान बेगर म बाँच्न सक्दिनँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यही कहानी भएको छ। एउटा रातो फुल कली, तर अहिले आएर चाहिँ सुकिसकेपछि फुरेर चाहिँ फुल बुढो भइसकेपछि सुक्न लागेपछि फाल्न मिल्छ? उहाँले पाउने अधिकार दिनु पर्यो है, त्यो भन्न चाहन्छु। र पहिलो कुरो त तपाईँको श्रीमती तपाईँदेखि बाँच्नै सक्दिनँ भनिरहेको छ, त्यस्तो माया थिएन भने किन फुललाई टिप्नुभयो? ती फुलिरहेका रातो फुललाई किन टिप्नुभयो? नटिप्नु पर्थ्यो। अहिले ओइलाउँदै गएपछि, सुक्दै गएपछि फाल्न मिल्छ? मिल्दैन। श्रीमान बेगर बाँच्दिनँ भन्दै हुनुहुन्छ, साँच्चै नबाँच्ने नै हो?
अँ, म त आउनुहोस् अब गर्नुहुन्छ भने त अब उसको लागि भएन भएन नि भइन नि भने त अब के गर्नु त होइन, उपाय छैन।
हजुर
अनि नभए चाहिँ म चाहिँ मिल्नेपतिरै छु,
हजुर।
म चाहिँ त्यो छु। अनि अब 3 वर्ष भइसक्यो, केमा मिल्दैन? उही जानी जानी नआउनु भएको सर, जानी जानी नभए त 3 वर्षसम्म त छुट्टी दिन्छ नि त, आउनु पर्दैन एकचोटि घर। अनि मरिगयो, उही भाउ खोज्दै बस्नु भएको छ। अँ, ढाँटिराखेर आएँ, कहिलेदेखि आउँछु, अब यति गते आउने भनेर भनेको भने ढाँट्नु भएको समय मिल्छ छुट्टी, केही पनि छैन उसको त्यस्तो।
कति वर्ष भयो जानुभएको?
3 वर्ष भयो, अब 4 लाग्यो जेठदेखि।
4 वर्ष लाग्यो।
हजुर।
माइती पक्षबाट यो कुराहरू थाहा छ कि छैन?
थाहा छ नि, किन नआउनु, आजदेखिको हो र।
त्यसो भने माइती पक्ष पनि आउनु पर्यो होइन, श्रीमान पक्षबाट पनि आउनु पर्यो। दुईतर्फी बसेर तपाईँहरूलाई बिचमा राखेर मिडियाकर्मी लगायत त्यहाँका बुद्धिजीवी सबै मिलेर छलफल गर्नु पर्यो भन्ने तपाईँको कुरा, त्यही होइन कुरा?
आउनुहोस् कि उसले के गर्नुहुन्छ अनि मात्रै अब डिभोर्स गर्नुहुन्छ भने अब गर्नु नै हुन्छ भने त अब के चाहिँ गर्नु त होइन, मनै पर्दैन।
हजुर,
मैले केही गरेको पनि गल्ती गरेको छुइनँ। हेर्नु सर, म त्यस्तो नराम्रो मान्छे पनि होइन। मैले दुःख गरेर बसेको ऊ भनेर अब कति दुःख गरेको छु, एक्लै बस्न पनि साह्रो छ नि सर, भन्नु त।
हो हो।
2.5 वर्षसम्म कसरी बस्यो होला एक्लै, अनि एउटै नबुझ्ने हुनुहुन्छ। अनि जति भन्दा पनि लागेन, आउनुभयो भने म चाहिँ डिभोर्स नगर्ने, उसैले के गर्नुहुन्छ उसैले एकदम एकदम भनेर हो। अनि खप्नै नसकेर 3 वर्ष भइसक्यो। अब पहिले पनि 4 वर्षमा आउनुभएको, फेरि आउनुहुन्छ आउनु के टुङ्गो छ त। त्यही भनेर म चाहिँ डिभोर्स नगर्ने, उयो आएपछि के गर्नुहुन्छ अनि त्यही अनुसारले
सुरुमा चाहिँ तपाईँको माघी विवाह भएको कि लभ म्यारेज भएको?
2-3 दिनमा हिँडेको हामी।
त उसले फकायो पहिला तपाईँलाई?
हजुर अँ,
कसो भन्दै फकाएको चाहिँ झलझली याद आओस् न।
सपनाहरू देखाउनु भयो अनि
कस्तो सपना, कसरी भन्नुहोस्, कस्तो सपना देखायो तपाईँलाई?
त्यही हो नि, सुख दिन्छु राम्रो गर्छु भनेर भन्नुभयो नि।
हजुर,
उसको जस्तो दुःख सुखमा नि साथ दिन्छु भनेरै म अहिलेसम्म बसिरहेको छु क्या, नभए मलाई राम्रो चाहिँ गर्नु भएन त्यो घरमा रै पनि आ होस् है बुढो।
आमा, हजुर। तपाईँले त फिल्मी शैलीमा पो भएको रहेछ क्या तपाईँलाई।
हजुर हो,
हात समात्यो कि समातेन उता लाँदाखेरि? यस्तो गरेर समात्छ नि हिरोइन जस्तो, त्यही तरिकाले समात्यो तपाईँको हात?
अब त्यसरी लगेर अहिले चाहिँ किन त्यसो गर्नु।
हात समात्यो कि समातेन तपाईँलाई?
अँ अँ
हात समात्यो, हात समातेर बोर्डर पार गर्यो। माया गर्छु सधैँभरि है, साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु, जिन्दगीको गोरेटोमा सधैँ डोराइरहन्छु भन्यो। तर अहिले आधी बाटोमै छाडिदियो, जिन्दगीको गन्तव्यसम्म पुऱ्याएन तपाईँलाई, विश्वासघात गर्यो है। के लाग्छ तपाईँलाई श्रीमानप्रति, तपाईँको जिन्दगीप्रति एकचोटि भनिदिनुहोस् सम्पूर्णलाई।
अब के लाग्नु होइन, अब मलाई त आउनुहोस् के गर्नुहुन्छ अनि त्यही मलाई चाहिँ एकदमै नसक्नुको हुनुहुन्छ घमण्डी। अहिले त किन गरेछु होइन, नबुझिकन म पनि भन्ने एकदमै मलाई टर्चर, एकदमै टर्चर, मानसिक ऊ भएर आएँ कि म त त्यत्तिकै त आएको छुइनँ।
हजुर
एकदमै नराम्रो गर्नुहुन्छ, देख्नै नि नसके जस्तो होइन, त्यही भएर बेकार गरेको भन्ने लाग्न थाल्यो अचेल चाहिँ होइन।
हजुर हजुर हजुर।
यस्तो पाउनुभन्दा त भन्ने लाग्न थाल्यो एकदमै। उसको बोली वचनले हो त्यो चाहिँ, गरेको व्यवहारले। राम्ररी बस्नुहुन्छ भने भनेको नि मान्छु, अब गरिहाले नगर्नु होइन, अब
होइन, कतिको चाहिँ माया गर्नुहुन्छ श्रीमानलाई?
मायै गर्छु, अब राख्नुहुन्छ यहीँ बस्नु पर्यो मसँगै होइन, अब विदेश जानु भएन।
हो, माया गर्नुहुन्छ तपाईँले असाध्यै।
हजुर
तपाईँले अहिले श्रीमानबाट यस्तो कुराहरू सुन्दाखेरि, यस्तो कुराहरू आउँदाखेरि श्रीमानको मुखबाट चाहिँ त्यति बेला धोका पाएँ जस्तो लाग्छ होइन, रुनु मनपर्छ कहिले?
हजुर अँ
र यस्तो तपाईँले यो समयमा चाहिँ कस्तो श्रीमानप्रतिको कस्तो धोका पाएँ जस्तो लाग्छ, कस्तो चाहिँ यति बेलाको अवस्थामा विरक्त लाग्छ लाग्दैन?
अँ एकदमै कस्तो नराम्रो लाग्छ नि।
विरक्त लाग्छ।
अँ
श्रीमानको यादमा तडपी तडपी रात दिन रुनुहुन्छ, बिछोडको गानाहरू सुन्नुहुन्छ।
अँ अँ एकदमै नराम्रो लाग्छ। अब नराम्रो गर्न थाल्नु भयो नि त, धेरै भयो खप्दा खप्दा पनि एकदमै। अहिले चाहिँ कस्तो मान्छेसँग कस्तो टर्चर गर्नुहुन्छ, राम्रो गर्नु होइन। बोलीले पनि 1-1.5 वर्ष भयो पैसा नपठाएको, यहीँ माइतबाट लग्दै खाँदै गरिरहेको छु होइन। बोलीले पनि हुन्छ नि त, एक्लै छु अब कति ऊ लाग्छ, र पनि बोलीले हुन्छ नि त।
बाबा, हजुर हजुर,
बोली एकदमै नराम्रो, त्यस्तो कस्तो कस्तो शब्द बोल्नुहुन्छ अनि कस्तो लाग्छ, बेकार गरेँ जस्तो लाग्छ।
बिचरा हेर्नुहोस् रुनु आँट्नुभयो। अब अन्तिममा श्रीमानको यादमा तपाईँ बिछोडको कुनै चाहिँ राति सुत्दाखेरि धोका पाएको कुनै गानाहरू तपाईँले सुन्नुहुन्छ? बिछोडको याद।
त्यस्तो त उयो सुन्दिनँ, तर एकदमै नराम्रो लाग्छ। कस्तो न कस्तो नसोच्ने, केही नसोच्ने होइन, एक्लै बसिरहेकी चाहिँ कस्तो हुन्छ नि, एउटा माया हुँदैन त, लगेपछि बुढी हो जिन्दगी बिताउने हो भन्ने हुन्छ नि त।
त्यस्तो नभए जस्तो एकदमै अनुभव गर्छु होइन। को कस्तो अर्कै लाग्छ क्या, बुढो हो जस्तो पनि छैन होइन। व्यवहारले बोलीले त्यस्तो हुन्छ नि त। एक्लै छु घरमा, कोही छैनन्। यसको घर नराम्रो भएपछि कसैले राम्रो पनि गर्दैन रहेछ क्या। अनि घरकोले पनि त्यसो गर्नुहुन्छ, अनि कस्तो ऊ लाग्छ। उही उही भनेरै गएको नि त म त, उही हुनुहुन्छ, मेरो बुढो राम्रै हुनुहुन्छ भनेर।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आज धोका दियो तिमीले, कलेजोमा दाग लाग्यो, बदनामको दाग लाग्यो भन्ने एउटा गाना चाहिँ उहाँको जिन्दगीमा आइपरेको छ। हेर्नुहोस्, तपाईँले पक्कै पनि भने जस्तो सजिलो हुँदैन। नाम फेरि भन्नुहोस्।
मनोज पराजुली हो।
इस बेदर्ता बोकेर आउनुभएको छ मनोज पराजुली सर। तपाईँले भने जस्तो डिभोर्स गर, तँसँग बोल्दिनँ, ब्लक गर्नु मिल्दैन कदापि। तपाईँ सम्पर्कमा आउनुहोस्, उहाँलाई ब्लक गर्दैन, समस्याको समाधान हुँदैन। भोलि कानुनको फन्दामा तपाईँ पर्नुहुन्छ। भोलि केही कथुङ्गाले केही ढङ्गले उहाँ तलमाथि भयो भने जिम्मेवारी यहाँ हेर्नुहोस् बकाइदा छ तपाईँको। कानुनले तपाईँहरू श्रीमान श्रीमती है आजदेखि भनेर चाहिँ बिहे दर्ता दिएको, हेर्नुहोस् बिहे दर्ताको प्रमाणपत्र। त्यस कारणले तपाईँले यी चेलीलाई छोरीलाई तपाईँले सस्तो जिन्दगी नठान्नु र तपाईँ हामीलाई फोन गर्नु। तपाईँ आएपछि हामी मजाले बसेर छलफल गरौँला, स्वतन्त्र जिन्दगी जिउन पाउँछ। तर कसरी छुट्ने भन्ने विषयमा त्यहीँका बुद्धिजीवी सम्पूर्ण बसेर हामी छलफल गरौँला। तपाईँ सम्पर्कमा नआइन्जेल हामी तपाईँको फोटोसहितको समाचार चाहिँ हामी प्रसारण गर्दै गर्छौँ।